आजको यस भिडियोमा हामी क्लाउडफ्लेयरमा चाहिँ आफ्नो त्यो डोमेनको इन्फर्मेसन कसरी राख्ने भन्ने कुरा हेर्छौँ है त। यो मेरो वेबसाइट रहेको छ, मैले मेरो जिमेल चाहिँ पब्लिक नै गरिदिएँ है त। ल ल, यहाँ हामीले आफ्नो वेबसाइट राख्न सक्छौँ, कनेक्ट टु डोमेनमा जान सक्छौँ। अनि त्यस पछाडि हामीले यहाँ जस्तै यसरी चाहिँ तपाईँले ऊ राख्नुपर्छ है, तपाईँको अगाडिको यो डब्लु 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 डट केही पनि नराखिकन यसरी कन्टिन्यू गर्नु पर्यो। अनि कन्टिन्यू भइसकेपछि हाम्रो ल क्लाउडफ्लेयरमा गइसकेको छ। त्यस पछाडि हामीले चाहिँ के गर्नुपर्छ भने यो फ्रीवाला युज गर्नुपर्छ। सिलेक्ट प्लान गरेर अनि फ्रीवाला युज गरिसकेपछि हाम्रो डोमेन क्लाउडफ्लेयरमा जान्छ अनि सबै कुराहरू प्रोटेक्सन चाहिँ हाम्रो क्लाउडफ्लेयरबाट हुन्छ, जसले गर्दा हाम्रो वेबसाइटहरू ह्याक हुने सक्ने सम्भावना कम हुन्छ है त। अनि त्यस पछाडि हामीसँग एपिआई कीहरू हुन्छ, त्यो एपिआई कीहरू कनेक्ट गरेर हामीले गर्न सक्छौँ। यो हामीले चाहिँ अब नेम सर्भर राख्नु पर्यो होइन। नेम सर्भर राखिसकेपछि यहाँ दुईवटा नेम सर्भर दिन्छ उसले। नेम सर्भर आउनु पर्ने हो। यो र यो दुईवटा नेम सर्भर चाहिँ हामीले राख्नुपर्छ। अनि राखिसकेपछि चेन्ज नेम सर्भर गरेँ। यो चाहिँ 24 घन्टा चाहिँ लाग्छ है त। ल, हाम्रो नेम सर्भर सक्सेसफुल्ली चेन्ज भइसकेको छ। अब हामी यसलाई रिफ्रेस गर्छौँ। अनि रिफ्रेस गरिसकेपछि हामीले यहाँ हाम्रो नेम सर्भरमा हाम्रो वेबसाइट देखिन्छ अब। अनि हाम्रो नेम सर्भरमा वेबसाइट देखिसकेपछि हामीले "Great news, Cloudflare is protecting your site" भन्यो होइन। अनि त्यस पछाडि अब हामीले अब वेबसाइटको डिटेलहरू यहाँ क्लिक गरेपछि पाउन सक्छौँ होइन। अब के के कुराहरू गर्ने त्यो चाहिँ अब अलि पछि गर्दै गर्दै गरौँला। त्यस पछाडि हामी यहाँ जानुपर्छ, सिम्पल क्लाउडफ्लेयर यो क्याप्चा अल्टरनेटिभ आएको रहेछ। एउटा अर्को क्लाउडफ्लेयर पनि यो पनि हुन्छ है, यसलाई पनि हामी एक्टिभेट गर्नुपर्छ। यो एक्टिभेट भइसकेपछि तपाईँ हाम्रोमा बट ट्राफिकहरू चाहिँ सबै अफ हुन्छ, जसले गर्दा त्यो उ गर्नलाई सजिलो हुन्छ। ल, एक्टिभेट भइसकेको छ, यो पनि अपडेट भइसकेको छ। अब हामी यहाँ सेटिङमा जानुपर्छ अनि क्लाउडफ्लेयर टर्नस्टाइलमा गएर अनि यो क्लाउडफ्लेयरमा दुईवटा एकाउन्टमा जानु पर्यो। गइसकेपछि हाम्रो अब यहाँ सेक्रेट की चाहिन्छ। अब secret key, "You can get your secret key from here" भनेको छ, हामी यहाँ जान्छौँ। अब यो चाहिँ म देखाउन्न है त फेरि। जस्तै मैले अहिले चाहिँ साइट कीहरू राखिसकेपछि मैले यहाँ वेबसाइट लगइन गरिसकेको छु। लगइन गरिसकेपछि तपाईँ हाम्रो सबै कुराहरू यहाँ क्लाउडफ्लेयरमा आइसकेको छ। अब तपाईँले यसमा चाहिएका कुराहरू तपाईँले यहाँ एड गर्न सक्नुहुनेछ। जस्तै यहाँ मेरोसँग दुईवटा डोमेन छ भने म दुईवटा डोमेन चाहेको तरिकाले एड गर्न पाउँछ। अनि यसको ट्राफिकहरू तपाईँहरू सबै हेर्न पाउनुहुन्छ। अब सिडिएन युज गरिसकेपछि तपाईँको वेबसाइटको रिलोड टाइम एकदमै कम युज हुन्छ है त। यसरी गर्नु होला है। अनि नजानेको कुराहरू चाहिँ कमेन्ट गर्नु होला।